नेपाल क्रिकेट टिमले एक महिना अगाडिसम्म विश्व रेकर्ड राखिराखेको थियो। 6 बलमा 6 छक्का नेपालको दुईटा प्लेयरले बनाइसके भनेर नेपाल क्रिकेट फ्यान हामीहरू कति खुसी भएका थियौँ। तर नेपालले चाहिँ कमजोर टिम विरुद्ध मात्रै विश्व रेकर्डहरू राखेको छ। तर नेपाल क्रिकेट टिम आफ्नो लेभलको टिम आउँदा र इम्पोर्टेन्ट म्याच आउँदा नेपाल क्रिकेट टिमले चाहिँ गएर यो अहिले मात्रै नभएर पहिलादेखि नै नेपाल क्रिकेट टिमले यस्तै पर्फर्मेन्स गर्दै आएको छ। नेपाल क्रिकेट टिमले वर्ल्ड कपमा गएर एउटा पनि टिम विरुद्ध जित ननिकाले पनि नेपालमा नेपालको क्रिकेट टिम आउँदाखेरि वर्ल्ड कपै फाइनल जितेर आए जसरी हामीहरूले स्वागत गरेका थियौँ। नेपाल क्रिकेट टिमसँग अहिले केही चिजको कमी छैन, त्यही भएर नेपाल क्रिकेट टिम मातिएको छ। र नेपाल क्रिकेट टिमसँग धेरै नै विश्व रेकर्डहरू छन्। नेपाल क्रिकेट टिम धेरै अगाडि बढिसक्यो भन्नेहरूको लागि अब नेपाल क्रिकेट टिमले फेरि पनि विश्व रेकर्ड राख्दैछ, किनकि नेपाल क्रिकेट टिमले यस्तै पर्फर्मेन्स गर्यो भने आइसिसीले दिएको ओडिआई मान्यता नेपालबाट गुम्नेछ र नेपालले फेरि मङ्गोलिया, चाइना, मलेसिया विरुद्ध जित निकालेर चाहिँ ओडिआई मान्यता ल्याउनु पर्नेछ। यानि नेपाल क्रिकेट टिमले ओडिआई मान्यता गुमायो भने जिरोबाट फेरि सुरु गरेर चाहिँ नेपाल क्रिकेट टिम अगाडि बढ्न सक्दैन। अब नेपाल क्रिकेट टिमले आइसिसीबाट पाएको ओडिआई मान्यता जोगाउला जस्तो मलाई लाग्दैन यो पर्फर्मेन्स गर्यो भने, किनकि नेपाल क्रिकेट टिमले केही समय अगाडिसम्म विश्व रेकर्ड राखेर चाहिँ मलेसिया र चाइना विरुद्ध विश्व रेकर्ड राखेर भएन, यता आएर जस्तो नामिबिया विरुद्ध यस्तो पर्फर्मेन्स गरे। अब नेपाल क्रिकेट टिमले नेदरल्यान्ड विरुद्ध ओडिआई वर्ल्ड कपको म्याच खेल्दैछ दुईवटा र नामिबिया विरुद्ध एउटा खेल्यो, एउटा बाँकी छ। नेपाल क्रिकेट टिमले 3 म्याच मध्ये तिनैवटा जित्न सक्दैन, यो पक्का हो। र नेपाल क्रिकेट टिमलाई ओडिआई वर्ल्ड कप 2027 सुपर फोरमा पुगेर क्वालिफायर गर्न त्यो छोडिदिउँ कुरा। नेपाल क्रिकेट बोर्ड आफैले इन्डियाको मन्टी देसाई हेड कोच हुँदाखेरि राम्रो पर्फर्मेन्स गर्न सकेन। नेपाल क्रिकेट टिमलाई चाहिँ एउटा राम्रो हेड कोच चाहियो भनेर चाहिँ अस्ट्रेलियन कोच ल्याएका, जसले चाहिँ बङ्गलादेश, अफगानिस्तान हर कन्ट्रीहरूको चाहिँ कोचिङ गरिसकेका स्टोर्लो ल्याएको थियो र अस्ट्रेलियन कोच स्टोर्लो आएपछि एकदमै राम्रो पर्फर्मेन्स हुन्छ, नेपाल क्रिकेट अगाडि बढ्दैछ भनेर नेपाल क्रिकेट बोर्डले पनि भनिराखेको थियो। अहिले आफै नेपाल क्रिकेट पनि आफ्नै टाउकोमा हान्दै होला कि मैले यो के गरेँ भनेर, किनकि नेपाल क्रिकेट फ्यानको फुल सपोर्ट रहिराखेको छ भने नेपाल क्रिकेट बोर्डले पनि आफ्नो 100% दिएको छ। नेपालको एनपिएल हुँदाखेरि नेपालको प्लेयरहरूले कार बाइकदेखि लिएर पैसाहरू पनि 20 लाख रुपियाँमा बिकिराखेका छन्। आशिष सेक्यु हामीहरू सबैलाई थाहा छ नेपालको एनपिएलमा। अब नेपालमा एनपिएल भइहाल्छ, विदेशी खेलाडीहरू आएर पर्फर्मेन्स गरे पनि नेपालकै प्लेयरहरूले कार बाइक जित्ने हुन् र नेपालको त एनपिएल त नेपालमै जितिने हो। त्यो कारणले नेपाल क्रिकेट टिमले पैसा कमाएकै छ, फ्यानको लागि जसुकै होस्। फ्यान त अब मङ्गोलिया विरुद्ध विश्व रेकर्ड राखे पनि खुसी नै भइहाल्छन्। तर नेपाल क्रिकेट टिमले एउटा कुरा के बिर्सिनु हुँदैन भने केही समय अगाडि ओडिआई वर्ल्ड कप लिग 2 को म्याच नेपालको टियु ग्राउन्डमा हुँदा नेपाल क्रिकेट फ्यानहरू सपोर्ट गर्न आएनन् भनेर नेपाल क्रिकेट टिमका प्लेयरहरू रोइराखेका थिए, हामीहरूलाई सपोर्ट कम भयो भनेर। यो कुरा कहिले नबिर्सिनु होला नेपाल क्रिकेट टिम। केही समय अगाडिसम्म नेपाल क्रिकेट टिमले वर्ल्ड कपमा गएर एउटा म्याच पनि नजित्दा नेपाल क्रिकेट फ्यानहरूले नेपालमा आउँदाखेरि वर्ल्ड कप फाइनल जितेर आए जसरी स्वागत गरेकै हो। नेपालले मङ्गोलियामा गएर विश्व रेकर्ड राख्दा पनि नेपालको क्रिकेट टिमले चाहिँ विश्व रेकर्ड राखेको भनेकै हो। त्यसै गरी नेपालको टियु ग्राउन्डमा र मुलपानी ग्राउन्डमा पानी पर्दाखेरि छाता ओढेर या भिजेर पनि नेपाल क्रिकेट टिमको म्याचहरू हेर्नलाई सपोर्ट गरेकै हौँ। ओमनमा आउँदा ओमनको ग्राउन्ड भरिएको हो नेपाल क्रिकेट फ्यानले भनेदेखि नेपाल क्रिकेट टिम जहाँ जाँदा पनि नेपाल क्रिकेट फ्यानले सपोर्ट गरेकै हो। तर अब म लगायत नेपाल क्रिकेट फ्यानहरूले चाहिँ मङ्गोलिया विरुद्ध, मलेसिया विरुद्ध विश्व रेकर्डहरू राखेर जित मात्रै निकालेर त्यसै गरी ठुल्ठुलो वर्ल्ड कपमा गएर एउटा पनि म्याच नजितिकन आउँदाखेरि हामीहरूले नेपाल क्रिकेट टिमलाई सपोर्ट गर्दैनौँ, अब गर्न छाडिसकेका पनि छौँ। किनकि नेपाल क्रिकेट टिमले कमजोर टिम विरुद्ध मात्रै विश्व रेकर्ड राखिराखेको छ र जो इम्पोर्टेन्ट म्याच हुन्छ त्यसमा जितै निकाल्न सकेको छैन। नेपाल क्रिकेट टिम नामिबिया भन्दा त स्ट्रङ हो, तर नामिबिया विरुद्ध नेपाल क्रिकेट टिमले एकदमै नराम्रो गरी हारेको छ, लाजा मर्दो हार हारेको छ नेपालले आज। नेपालसँग अब 7वटा म्याच बाँकी रहेका छन्। नेपालले आफ्नो ओडिआई मान्यता जोगाउनको लागि पनि 7मा 7 म्याच जित्नुपर्ने हुन्छ। 8वटा म्याच बाँकी थिए, आजको म्याच जितेको भएदेखि एउटा म्याच हार्दा पनि केही फरक पर्दैन थियो। तर अहिले नेपालले एउटा पनि म्याच हार्यो, 7 मध्ये एउटा पनि म्याच हार्यो भने नेपाल क्रिकेट टिम बाहिरिनेछ र नेपाल क्रिकेट टिमले चाहिँ ओडिआई मान्यता पनि गुमाउनेछ। किनकि नेपाल क्रिकेट टिमसँग लड्नको लागि नामिबिया त काफी देखिएकै छ आज, त्यसै गरी क्यानाडाले पनि नेपाललाई छोड्दैन। त्यही भएर क्यानाडा नामिबिया सुपर सिक्समा फिनिस गर्छन् भने नेपाल क्रिकेट टिम।